यो दुईटा बारेमा यसमा मैले दुईटा फर्मुला लेखेको थिएँ। एउटा A union B equal to probability of A union B equal to PA plus PB। यदि A र B को बीचमा कुनै पनि कमन छैन भने A union B equal to PA plus PB हुन्छ भने। र अर्को चाहिँ यदि कमन छ भने A र B को बीचमा कमन छ भने PA union B equal to PA plus PB A intersection B equal to PA dot PB।
PB।
अनि थ्री सेट्समा नि यसरी लेखेको थियो, PA intersection B intersection C equal to PA dot PB dot PC। अब यो भनेको युनियन हो, यो भनेको इन्टरसेक्सन हो। यसलाई हामी युनियन भन्छौँ, यसलाई हामी इन्टरसेक्सन साइन भन्छौँ, हैन? त्यो भयो। र यसभन्दा बाहेक हामीले यसमा भनेको डिफरेन्स, एउटा चाहिँ डिफरेन्स आउँछ र अर्को चाहिँ कम्प्लिमेन्टको कुरा आउँछ। अस्ति पनि पढाएको भनेको यही भयो। यसमा थप एउटा पढाएको थिएँ कम्प्लिमेन्ट भनेर अथवा एटलिस्ट भनेर, त्यो कुरो यसैमा आइसकेको छ, यहीँ आइसकेको छ, अनि त्यही भएर यसलाई दोहोऱ्याउनु चाहियो है। र अब आजको लागि चाहिँ यसलाई गरिदिउँ। Difference of sets. Set बिचको डिफरेन्स, डिफरेन्सलाई हामीले चाहिँ कसरी जनाउँछौँ भन्दाखेरि जस्तै ए माइनस बी भनेको ए मा पर्ने बी मा नपर्ने हुने। भनेपछि यसलाई हामी वानली ए पनि भन्छौँ, ए बट not be पनि भन्छौँ। एउटा केस यो है, डिफरेन्स भनेपछि ए मा पर्ने तर बी मा नपर्ने, यदि त्यस्तो भयो भने ए डिफरेन्स बी भनेर भन्छ। र अर्को केस भनेको बी माइनस ए, यसमा आउने भनेको। अर्को केस भनेको बी माइनस ए हो, त्यसलाई पनि वानली बी पनि भन्छौँ हामी। एक्जाममा त्यसरी आयो भने पनि भयो, find only B probability for only B भनेर आउन सक्छ, अथवा B but not A, but not A भनेर आयो भने पनि हामीले निकाल्नु पर्ने भनेको ए हो। त्यो चाहिँ डिफरेन्स भन्छौँ। डिफरेन्सलाई चाहिँ हामी जेनरली माइनस साइनले लेख्छौँ। र भेन डायग्राममा हेर्दाखेरि यदि ओभरल्यापिङ सेट छ भने यो ए यो बी हो, सपोज मैले यसलाई सेडिङ गरेँ, यो भनेको ए माइनस बी हो, एमा पर्ने बी को कुनै पनि पार्ट भाग चाहिँ यहाँ नपर्ने। जस्तै अब हामीले इलिमेन्ट्समा हेऱ्यौँ भने suppose A equal to 2 3 5 7 9 छ, अनि B equal to 2 4 6 8 10 छ, यसमा त देखेको है, यति छ भने ए माइनस बी भनेको A minus B equal to अब हुन्छ के त भन्दाखेरि यसमा भएको कमन जति जुन बीमा छ बीमा भएको जति चाहिँ यसबाट पनि फाल्नु पर्यो। That means 2 3 5 7 9 minus 2 4 6 8 10 that equal to कति हुन्छ त भन्दाखेरि यसमा 2 छ, त्यही भएर यो 2 लेख्न पाइएन, अरू चाहिँ कमन छैन, त्यही भएर बाँकीहरू सबै लेख्न पाइयो 3 5 7 9। यो नि के भयो, डिफरेन्स भयो। यसलाई चाहिँ हामी डिफरेन्स भन्छौँ। र अब अर्को आयो कम्प्लिमेन्ट भन्ने कुरो। यसलाई मेटिदिउँ है। Complement of a set. जस्तै स्कुल लेभलमा हामीले के गर्थ्यौँ भन्दाखेरि कम्प्लिमेन्ट भन्दाखेरि A complement equal to U minus A भनेर सेटमा पढेको छौँ। अब प्रोबाबिलिटीमा पनि त्यही हो। प्रोबाबिलिटीमा मात्रै के लेखिन्छ भने PA complement equal to, प्रोबाबिलिटीमा universal set भनेको के हुन्छ? 1 हुन्छ। 1 माइनस ए गर्छौँ अथवा 1 माइनस पिए गर्छौँ। That is the complement. भनेपछि जस्तै अब भेन डायग्राममा हेरौँ है यसलाई। जस्तै u equal to suppose सेटलाई हेरौँ, u equal to 2 4 6 8 10 12 14 छ र a equal to 2 4 6 8 छ। भनेपछि A complement equal to के हुन्छ? U minus A भयो। U भनेको चाहिँ यहाँ कति छ? 2 4 6 8 10 12 14 छ, माइनस A भनेको 2 4 6 8 छ। भनेपछि अब हामीले के गर्ने हो त? डिफरेन्स गर्ने हो। U minus A, A मा भएको जति सबै घटाउने, बाँकी भएको लेख्ने हो। That equal to अब 2 4 6 8 गरिदियो, 2 4 6 8 चाहिँ गयो, बाँकी रह्यो कति? 10 12 14। That is the A complement. यसलाई ए कम्प्लिमेन्ट भन्छौँ। अब प्रोबाबिलिटीमा के फरक हुन्छ त भन्दाखेरि जस्तै पिए, प्रोबाबिलिटी अफ ए के हो त भन्ने कुरो थाहा हुनु पर्यो, अथवा प्रोबाबिलिटी अफ ए कम्प्लिमेन्ट के हो भन्ने कुरो थाहा हुनु पर्यो। त्यसपछि हामी के निकाल्न सक्छौँ? पिए निकाल्न सक्छौँ। Suppose probability for a event PA equal to 1/3 छ भने PA complement equal to 1 minus 1/3 that equal to 2/3 भन्न पाइयो। प्रोबाबिलिटीमा चाहिँ यो भयो। प्रोबाबिलिटीमा चाहिँ हामीले 1बाट चाहिँ के गर्छौँ? घटाउँछौँ है। यो चाहिँ सेटमा भयो हैन। यदि u equal to 2 4 6 8 14 सम्म छ र a equal to 4 6 8 छ भने a complement भनेको u minus a हुन्छ, जहाँ चाहिँ u भनेको 2 4 6 8 10 12 14 हो, माइनस a भनेको 2 4 6 8 हो। अब योबाट यो घटाउँदाखेरि कति बाँकी रह्यो? 10 12 14 बाँकी रह्यो। यसलाई हामी ए कम्प्लिमेन्ट भन्छौँ। तर अब आयो प्रोबाबिलिटीमा। प्रोबाबिलिटीमा कि प्रोबाबिलिटी अफ इभेन्ट थाहा हुनु पर्यो कि कम्प्लिमेन्ट थाहा हुनु पर्यो, त्यहाँबाट चाहिँ हामीले के निकाल्न सक्छौँ? बाँकी रहेको निकाल्न सक्छौँ। Suppose PA equal to probability for a event that equal to 1/3 छ भने PA complement equal to 1 minus 1/3 equal to 2/3 निकाल्न सकिन्छ। त्यसमा भयो। अब सामान्य रूपमा हामीले यसमा जान्ने भनेको एउटा यो कम्प्लिमेन्ट निकाल्न जान्नु पर्यो हैन, अर्को डिफरेन्स, अर्को इन्टरसेक्सन, अर्को युनियन। यो चारवटा कुरालाई हामीले यहाँ सिक्ने हो यो एक्सर्साइजमा। मेटिदिउँ है यसलाई। अर्को मल्टिप्लिकेसन, थर्डमा चाहिँ डिफरेन्स र फोर्थमा कम्प्लिमेन्ट। यही चारवटाका आधारमा हामीले यो एक्सर्साइज भ्याउने हो। अरू नयाँ फर्मुला खासै केही पनि छैन है। अगाडिको फर्मुला एज it is भइहाल्यो। पिएनआर र सिएनआर त यहाँहरूलाई थाहा छ नि होइन?
हजुर सर।
त्यसैको आधार त्यस पनि थोरै लाग्छ। अब बुक छ कि छैन? बुक नभए मैले यहाँ देखाइदिन्छु, स्क्रिनसट गर्नु होला है।
स्क्रिनसट गर्नुहोस् त क्वेसन यदि बुक छैन भने। Executive will travel by plane is 2/3 and he will travel by train is 1/3. Find the probability of his traveling by plane or a train भनेछ है। अब फर्स्टमा गिभन लेख्छु म। Exercise 1.2 question number 1, probability travel by plane that is PA भन्दैमा है। यसलाई हामीले एउटा त मान्नै पर्छ। ट्राभल बाई प्लेनलाई PA भन्यो भने that equal to 2/3 भयो। अनि प्रोबेबिलिटी ट्राभल बाई ट्रेन भनेको छ अर्को चाहिँ ट्रेन that is PB भनिदिनु। PB equal to कति दियो? 1/5 भनेर दियो। दुईटा कुरो चाहिँ यहाँ छ। अब क्वेसनले के भनेछ भन्दाखेरि find the probability of his traveling by plane or a train भनेछ। अर भन्ने बित्तिकै के गर्ने भनेछ हामीले? एडिसन हैन। Probability of travel by plane or train, that is PA union B equal to what? त्यो त सिम्पली तरिकाले मिल्ने भयो नि है। किनभने प्लेन र ट्रेन भनेको एक आपसमा म्युचुअली not mutually inclusive भएको अरे, यो दुईटा बिचमा कुनै पनि कमन आउँदैन हैन। त्यो बित्तिकै हामीले के गर्न सक्छौँ? We know PA union B equal to PA plus PB directly गरिदियो भयो। That equal to PA भनेको 2/3 plus PB भनेको 1/5। यसलाई एलसिएम निकाल्नुहोस्। 15 is the LCM. 10 plus 3 that equal to 13/15.
Sir त्यहाँ जोइन हुनु पर्ने गरे यसो साथीहरू लाइनमा छन् रे।
जोइन हुन अटोमेटिकली एलो छ त।
हो र?
भइरहेको छैन सर, तिनीहरूको कसरी हो कुन्नी?
मैले कसैलाई नै एलो गर्न परेको छैन आज त, सबैलाई अटोमेटिकली गर्दै हो। के भन्छ कुमुदिन आइपुग्यो
म्यासेज गरेको गरेकै छन् सर।
तिनीहरूको के भयो खै, भएन अरे।
र के गर्ने त? फेरि एकचोटि रिकनेक्ट गरौँ।